मनाङमा बर्खायाममा बाली लगाइसकेपछि हरेक वर्ष घोडा दौडाएर खुसियाली मनाउने चलन छ। मनाङमा मनाइने मुख्य पर्वहरूमध्ये यारतुङ विशेष पर्व हो। पर्वको अवसरमा मनाङवासी आफ्नो परम्परागत वेशभूषामा सजिएर परम्परागत रूपमा बाजागाजाका साथ सहभागी हुने गर्दछन्। यस पर्वले धार्मिक, सांस्कृतिक र सामाजिक महत्व समेटेको पाइन्छ। यसरी पर्व मनाउँदा यहाँका स्थानीयमा एकता कायम भई गाउँमा कुनै पनि अनिष्ट नहुने धार्मिक किंवदन्ती रहेको छ।
त्यो छोडिदियो भने बर्माहरूको 600-800 वर्षको कल्चर हरायो होइन। नछोड्ने गर्नै पर्छ भनेर हामीले यो कल्चर गऱ्यो भने अब एक दिन मात्रै गरेको, अब अहिले एक दुई घन्टा घोडा टुक्रियो अनि रातभरि नाच्छ। त्यो भनेर हामीले कल्चर नआओस्, टुरिस्टको नआओस् भनेर अहिले टुरिस्टहरू कति महत्त्व गरेर हेरिरहेछ, कतिमा राम्रो गरेर फोटो खिचिरहेछ, त्यो गरेर त्यो भएको चाहिँ।
मनाङको पिसाङसँगै टंकी मनाङ, मनाङ, खाङसार, भ्राका, ङावल र घ्यारुका स्थानीयले छुट्टा छुट्टै यारतुङ पर्व मनाउने गर्दछन्। पर्यटकीय मौसममा विदेशी पर्यटक भरिभराउ हुने मनाङमा पर्यटन प्रवर्धनका लागि यारतुङ मनाइएको मनाङवासीको भनाइ छ। पर्वमा स्थानीय संस्कृतिको प्रस्तुतिसँगै प्रतियोगिता समेत हुने गर्दछ।